मेरो छोरी खुसी भएको। कहाँ आए?
कहाँ आए भन्नु?
कस्तो लाग्यो हजुरलाई आएर? कस्तो फिल भयो? राम्रो लाग्यो? अब खाने है खाना हाम्रो।
ल।
अनि
होइन।
अब सिकार सिकार चाहिँ होइन, त्यो टोइलेट पनि वेस्टै चाहिन्छ।
उठ बाबा, उठ। ओइ, नानी। Hi, hello, good afternoon साथीहरू, welcome to Deepika Vlog। म पूर्णिमा सुब्बा, नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको सामने उपस्थित भएको छु र छु र स्टे ट्युन्ड। हामी चाहिँ यहाँ अब काकरभिट्टा हामी पुग्यौँ। अब काकरभिट्टा अब हामी उत्रिन्छौँ। अब लन्च खाने टाइम पनि भयो नि त, होइन? अब लन्च खानु पऱ्यो।
मेरो छोरी खुसी भएको। हामी कहाँ आए?
कहाँ आयो भन्देऊ न। हाई भन्देऊ न।
काकरभिट्टा आए।
हाई भन्देऊ न, कस्तो हाँसेछ।
मेरो छोरी यस्तो खुसी भएको छ, ऊ, she's so excited. हामी चाहिँ यहाँ दार्जिलिङ रेस्टुरेन्टको त्यहाँ। कस्तो लाग्यो हजुरलाई आएर? कस्तो फिल भयो? राम्रो लाग्यो? अब खाने है खाना हाम्रो।
ल।
अनि आउनुहोस्।
खाना खाने, हिँड।
आउनु, हिँड्नु, हिँड्नु, हिँड्नु।
हिँड न।
हिँड्नु, अब हामी खाना खानेको तयारी छ। यो हो तपाईँको दार्जिलिङ रेस्टुरेन्ट काकरभिट्टाको त्यहाँ।
आऊ त। मलाई समात। ल। खुट्टा बौड्यो।
दाइ, हाई भनिदिनुहोस् मेरो च्यानललाई। आउनुहोस्, आउनुहोस्। यहाँ त्यो सुकुटी पान्छ होइन? इस। हेर छोरी।
बाबु, हामी त खाना खान्छौँ।
High. High. High.
खुसी भएको।
हाई।
अघि त गाडीमा झुल्दै बसेको।
हल्ला गाडी हो।
तपाईँ खाना खाइनु हुन्थ्यो नि।
खानु न खाना।
भोक लाग्ने टाइम ठिकै लन्च टाइम भएको छ।
अलिकति खाइदिनु हुन्थ्यो नि तपाईँले।
होइन, लन्च टाइम भएको छ, खानु, खानु।
खान्छ, यहाँ पनि दिनु।
खानुहुन्छ? खानु है।
अलिकति मलाई दिनुहोस् न निरामिषमा। दालहरू छ होला, दाल, सब्जी, सागहरू चाहिँ।
भेज छ नि? भेज छैन।
के के छ भेजमा? हजुर, के के छ सब्जीहरू?
भेजमा पुरै मिक्स भेज छ।
ननभेज खानु हुँदैन?
पेट पुगिरहेको।
खै हजुर। बुढो पाखा हो, केही पनि हुन्न। राँगोको मासु दार्जिलिङ होटलमा, यहाँ काकरभिट्टा आउनुहोस् हजुरहरू पनि दार्जिलिङ होटलको भान्साघरमा।
थकाली खाना।
थकाली खानालाई एन्जोय गर्नुहोस्।
आमा, मिठो रहेछ है मुलाको।
खानापिना दामी छ खाना। अहिले छोराले ल्याएको थियो, छोरा बुहारीले।
मुलाको अचार पनि मिठो। दाइ, दाइ, लिनु पापड खानु।
भइहाल्छ, राखिदिन्छु।
उता त खानापिना राम्रो छैन। टेस्टी छ।
मुलाको अचार कस्तो टेस्टी।
टेस्टी रहेछ खाना।
नेपाली खाना त हाम्रो। बाबु, यस्तो नगर न।
खाना टेस्टी छ।
खानु दिदी।
फ्यान, फ्यान।
त्यो घिउ हालेर खानु न।
फ्यान चलाउनु।
दाइ, मलाई फ्यान चलाउनु, गरम। खाना त मिठो रहेछ है।
खाना चाहिँ दामी छ।
सानो सानो बाटीमा अब काटेको।
घिउ खानु न हजुरले, खानुपर्छ नि घिउ, थाहा छ कहिले कहिले
दिदी
हड्डीलाई, हड्डीलाई हड्डी स्ट्रङ बनाउँछ नि।
घिउले नि
बुढेसकालको हड्डीलाई तगडा बनाउनुपर्छ के दिदी।
मुलाको अचार पनि मिठो।
केसँग खाउँ केसँग खाउँ पो हुन्छ नि।
खानु न हजुरले,
हाल्नु न।
खाना राम्रो रहेछ।
खाना चाहिँ दामी छ कि।
नफ्याँक्नु है।
तपाईँलाई त थाहा छ नि, यहीँ आइराख्नुहुन्छ होला।
म यहाँ आउँछु, सेकुवा खानु
त्यही चुल्हामा खानु।
खाऊ न, यति
अँ सेकुवा यहाँको।
सेकुवा खानु, सेकुवा
ढेँडो खानु मन लागेको कि
लोकल कुखुराको सेकुवा हो क्या।
के हो, त्यो पनि पाउँछ यहाँ लोकल कुखुराको।
उतापट्टि मिठो हुन्छ, मिठो पाउँछ उतापट्टि। त्यो त मिठो पाउँछ क्या उतापट्टि।
घिउ हाल्नु न, घिउ।
भाइ, गुन्द्रुकको अचार देऊ न।
यहाँ छ, यहाँ यहाँ।
त्यो चुल्हामा खानु न। खानै न।
अझै भात खानु त,
खान्छु त।
खानै खानुपर्छ, मजाले खानु त।
खानु मजाले है,
साग खान्न,
साग नखानु,
सर्दी लागिरहेको छ कि।
चुल्हामा खानै राम्रोसित नखाने रहेछ।
खानुहुन्छ आस्ते आस्ते।
मजाले खानु है त चुल्हा।
दादाकोमा खाएँ मैले।
खाना खानुपर्छ।
पहिला जस्तो डाइटै छैन, खानु मन लाग्दैन।
हुन्छ, आफ्नै हातले रोजेर पकाएर खायो भने के जस्तो लाग्दैन कि टेस्ट के। कहिले कहिले कसैको हातको खायो भने पनि फरक पर्छ कि।
साथीहरू सुन्नुहोस्, यो चाहिँ काकरभिट्टा हो तपाईँको नेपालको र इन्डियाको बर्डर। जो पर्यटकहरू यहाँ आउनुहुन्छ घुम्नुको लागि या के सपिङको लागि या के व्यापारको लागि, तपाईँ चाहिँ यो ठुलो बाहिर दार्जिलिङ होर्डिङ्स राखिदिएको छ, दार्जिलिङ रेस्टुरेन्ट भन्ने। तपाईँ यहाँ आउनुहोस्, थकाली खाना यस्तो राम्रो हाम्रो प्योर दामी नेपाली स्टाइलमा तपाईँले पाउनुहुन्छ।
दामी दामी।
अरू यहाँको कारिगरहरू पनि कति राम्रो, कति फर्सेलो हुनुहुन्छ स्टाफहरू अनि तपाईँहरू आउनुहोस्।
स्टाफहरू
यहाँ चाहिँ खानाको साथसाथ तपाईँ
भाइलाई thank you so much चाम्बाको लागि, त्यही कारणले हामी आइपुगेको।
आएको थियो, उसले ल्यायो काकरभिट्टामा यहाँलाई उहाँलाई
हामी भर्खर आइपुगेँ त, म दिदीहरू चाहिँ हामी भर्खर आइपुग्यौँ र यहाँ घरमा आइपुग्यो त बहिनीहरू चाहिँ बाहिर जानुभएको रहेछ। त्यहाँदेखि चाहिँ यहाँ चाहिँ अहिले हामी बस्दैछौँ। ऊ हाम्रो दिदीलाई चाहिँ एकदम काम गर्नु मन लागेको होला नि, तर ठिकै छ, काम गरेको त त्यो एक्सर्साइज पनि हुन्छ के। अब हामी पनि अब आज जाने भनेर भन्दै थिएँ, अब आज भोलिमै जाने भनेर त हामी त अझै काम बढ्यो हो, काम बढेर अब के गर्ने, अब फेरि रोक्नै पर्यो, अझै 3-4 दिन हामीलाई रोक्नै छ। त्यही कारणले अब बस्नु पर्यो, एक्सटेन्ड गर्नु पर्यो। खास गरी त एक्चुअली हामी भोलि जाने भनेर सोचेको थिएँ, अब तर मिल्दैन, अझै 3-4 खेप मैले फेरि होटलमा अझै एक्सटेन्ड गरेँ। अब केही छैन, कहाँ आएपछि अब होमसिक त भइरहेको छु अलिअलि, तर पनि अब आफ्नो काम चाहिँ गरेर नै जानु पर्यो भनेर फेरि अब दिपिकाले पनि भन्यो, होइन आमा हजुरको काम चाहिँ हाम्रो काम चाहिँ घरिघरि आने नगर्नुहोस्, काम चाहिँ भ्याएर नै जानुपर्छ है भनेर भन्यो। त अब मैले नि हुन्छ, अब आएपछि त अझै हामी एक्सटेन्ड गर्नु पऱ्यो भनेर 3-4 दिन चाहिँ अझै होटलमा फेरि हामीले एक्सटेन्ड गरिहालेँ। त्यहाँदेखि चाहिँ त्यो भाइले पनि भन्दै थियो कि हजुर लम्बै बस्नुहुन्छ नि के भन्दै थियो। मैले अँ हेर न अब त्यो होटलको भाइले फेरि मैले अँ हाम्रो अब कामै खत्तम भएको छैन, हेर न काम खत्तम हुन्छ हुन्छ जस्तो लाग्यो, तर भोलि चाहिँ झन् धेरै काम छ, भोलि र पर्सि अझै 3 दिन चाहिँ एकदमै धेरै काम छ भनेर भने। अन्त यो चाहिँ के, यो विषय, यो के के काम विषय लिएर भनेर भनेपछि चाहिँ यो बहुत इन्ट्रेस्टिङ नै छ अनि म पछि बताउँछु अर्को ब्लगमा। र अब हामी चाहिँ यहाँ रेस्ट गर्दैछौँ, अहिले बातचित गर्दैछौँ। अब म हजुरलाई देखाउँछु है मेरो नातिनीले के गर्दैछ, हाम्रो बाबुले। हामी एकछिन विधान मार्केट जान्छौँ हो, त्यहाँ एक दुईवटा हेर्नु कस्तो छ के छ हो। अब स्टे ट्युन हजुरहरू।
ल न भाइ।
यो जग्गा चाहिँ हो सिलगढीको विधान मार्केट।
She doesn't like it, it seems.
अब हामी जाँदैछौँ अगाडि। यो चाहिँ के हो दिपिका? ज्याकेट, फरवाला ज्याकेट नि।
कसरी गरेर?
के अरे यो पुरै कपडा छ। ल ए ल ल ल, अब यता हेर, ल ल ल, उठ्नु कोसिस गरेछ कि, उठ्नु कोसिस गरेछ। उठ नानी, उठ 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 बाबा उठ। ओइ नानी, बाबा यता हेर, यता यता, ए यता हेर न, उठ न, आऊ उठ, उठ्दैनौ तिमी? हँ ल ल ल ल भयो त, ल छोड्दो। दिपिका ल हाई हेलो भन्दै थियो एक।
हाई हेलो आमा, जान्नु ठुली आमाले चिया बनाएको छ यार।
यता हेरेर भन्दैन, हाई हेलो भन्दैन त्यो
हाई हेलो।
होइन।
ठुली आमा अब सिकारमा गएको,
उत्तरान गयो, उत्तरान गएर म उत्तरान जान्छु भन्दै थियो।
सिकारमा गएको छ।
सिलगढी राम्रो लाग्छ, लेकिन मलाई पनि सिलगढी त राम्रो लाग्छ है।
सिलगढीमै जन्मे हुर्के, अब यही मनपर्छ।
होइन बहिनी सुन्नु न,
शिलङ चाहिँ मलाई एउटै मनपर्छ।
शिलङमा चाहिँ मलाई चाहिँ के हो भन्दाखेरि हामी
भिडियो गर्नु त उसले साह्रै शिलङलाई भन्छ, भिडियो
शिलङ चाहिँ
होइन
यो भिडियो गर्नु युट्युबमा युट्युब
मलाई एउटै छ,
के
टोइलेट र नुहाउने।
पाइखानै मलाई न पाइखान कहाँ जानु।
खालि शिलङलाई
प्रब्लम होइन हो, अब जे मनमा हो त्यही त हो नि त।
होइन, त्यस्तो नै छ नि त। अब यहाँ हामी फ्री गर्ने आदत नि।
सुन्नु बहिनी, म कहिले जिन्दगीमा नुहाइनँ शिलङमा।
अँ
ठुलियामा। अब फुपू बताउनु त अब शिलङमा पाइखाना के भयो, छ कि छैन सबैको घरमा?
कृष्ण खोला जान्थेँ, हात्ती डुबाइ जान्थेँ नुहाउनु।
होइन, ऊ सकेन त, उसलाई त
अहिले त छ नि बहिनी।
चाहियो मलाई
उर्लिन्छ उसको पुरा यस्तो
अँ
ए भयो तब त अब होटलमै
गाउटको उयो छ नि त।
होइन, फेरि टोइलेट पनि फेरि वेस्टर्न चाहिन्छ नि फेरि।
बस्नुपर्छ, पुरा इन्डियनै छ। त्यहाँ खालि पानी मात्रै छ, अरू केही छैन।
अँ त्यस्तो हुन्छ नि त कहिले कहिले।
त्यो अब खुट्टा नदुख्ने
लेकिन होइन अहिले त नै सुन्नु न बहिनी, अहिले त सबै घरमा नि अहिले त टोइलेट बनाएको छ, बनाउनु
होइन, बस्छु नि म, तर यहाँ त वेस्टर्नै चाहिन्छ कि फेरि।
टोइलेट त बनाएको छ कि इन्डियन छ नि त।
दिएछ। अँ
के गरे त्यहाँ त तब त हुँदै होटलमा बस्नुपर्छ हजुर।
तब त होटलमा बस्नु होइन। हिजो प्रशान्तको माइतीले मेरोमा आउनु भन्दै थियो, लाभन आउनु भन्दै।
होइन अहिले त सुविधा भएको छ पहिला भन्दाखेरि के बहिनी।
पहिला हेरेर त झ्यालुपाडा बहुत अब हल्लाहरू भेट्नुहुन्न झ्यालुपाडामा आजकल हजुरले पहिला जस्तै।
होइन, तिमीहरूको चाहिँ कुन होइन होइन होइन, तिमीहरूको वेस्टर्न टोइलेट यस्तो इन्डियन
इन्डियनै हो त्यही हो कि पहिला जस्तै हल्ला
हाम्रो पनि इन्डियन नै हो।
होइन, मैले भनेको त्यो इन्डियन बनाउनु र वेस्टर्न बनाउनु एउटै त खर्च छ।
भेट्नुहुन्न आजकल, चुमथाम्मै छ। लेकिन किन होला नि, पानीको प्रब्लमले गर्दाखेरि हो नि त, वेस्टर्नमा होला नि त।
अँ लेकिन पानीको प्रब्लम पनि हुन्छ कि, त्यही कारणले पानीको प्रब्लम हुन्छ कि।
अब त्यसमा उयो चाहियो, फ्लस गर्ने चाहियो।
प्रेस गर्दाखेरि पानी
त्यहाँदेखि यस्तो भयो भने चाहिँ अलिकति कम्ती नै हुन्छ कि त्यहाँदेखि हाम्रो झन् कस्तो आउँछ है भाउजू।
माथि पानी त्यहाँ अब यसरी पानी ट्याङ्की उठाउनु पर्यो छतमा, त्यो वेस्टर्नको
अँ
त्यसको लागि नि त्यो वेस्टर्नको लागि पानी
लागि।
पानी सफिसियन्ट हुनु पर्यो।
भएन धुनु लागि
अब त्यहाँ त कहाँ त किनेर ल्याएर सिन्टेक्समा भरेर राख्नु पर्यो,
अब हामीले त पानी किनेर, हामीले ड्रममा किनेर मगाएर बल्ल त्यहाँ पानी ड्रममा हाल्छौँ, त्यसरी हाल्छौँ नि।
बकेटहरू
साथीहरू यहाँ अब यहाँ त यस्तै हो, सबैजना झुरुम्ती हुन्छ। साँझ पऱ्यो भने उतादेखि पनि आन्छ, उता पनि आन्छ हो। हाम्रो दिदीको छोराहरू बुहारीहरू सबै भेला हुन्छ यहाँ। त्यहाँदेखि एकछिन यही हो जिन्दगी हो साँच्चै दिदी, केही होइन, माया प्रेम याद त्यही नै हो सबसे ठुलो, बुझ्नुभयो?
जिन्दगी नै यही हो, खानु पिउनु केही होइन, माया प्रेम, माया प्रेमै ठुलो।
अरू केही पनि होइन जिन्दगीमा। त्यहाँदेखि चाहिँ आयो एकछिन रमाइलो लाग्यो, सबैजना झुरुम्ती आयो, त्यहाँदेखि त गफहरू गऱ्यो, हँसायो, त्यहाँदेखि त गयो, फेरि सुनसान लाग्यो के।
गऱ्यो गयो,
र हो दिदी, त्यहाँदेखि चाहिँ हामी पनि अब हुनु त बिहानदेखि निक्लेको, अब घरि यता घरि उता दिनभरि हाम्रो चाहिँ यत्तिकै टाइम जान्छ, एकछिन पनि बस्नु पान्न।
जिन्दगीमा पाउनु खानु केही छैन।
त साँझ दिदीलाई बिचरा भेट्नु आयो हामीले र यहीँ गफहरू गरेँ। अब हामी जाँदैछु यहाँदेखि फेरि, र आएन भने नि अब राम्रो त लाग्दैन, किनभने जसले अब माया गरेर याद गर्नुपर्छ नि त, अब आउनु पऱ्यो भेट्नु पऱ्यो होइन।
आएन भने राम्रो लाग्दैन। माया प्रेमै हो ठुलो सबभन्दा, याद नै ठुलो,
माया प्रेम याद नै हो अरे क्या सबसे ठुलो दिदीले भन्नुभएको। उहाँ त अब बुढोपाका हुनुहुन्छ होइन, सही त भन्नुहुन्छ, मान्छेलाई दिनु खानु के हो र, माया प्रेम याद त्यही नै सबसे ठुलो हो, बोली वचन नै हो।
बोली वचन त्यही त।
उहाँ चाहिँ दिदीले भन्नुभएको, अब हामीले पनि फलो गर्नु पऱ्यो नि त उहाँको बात होइन। र अब नानी त सुतिराखेको छ, अब हामी चाहिँ जाने हो। र अब यही हाम्रो भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु।
नानीले खेलाएन होला दिपिकाले त।
लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस् यदि मन पर्यो भने है।
भोलि म होटेलमा आउँछु ल, होटेल हेर्नु।
र यस्तै भ्लग हामी अझै बनाउने, राम्रो राम्रो बनाउने कोसिस गर्दैछु र हजुरहरूले चाहिँ कोसिस जारी छ भनेर दिदीले भन्नुभएको।
कोसिस जारी छ।
र हजुरहरू चाहिँ अब त्यही भन्दै यति भन्दा नै अब good night, have a blessed night भन्दै म यहीँ समाप्त गर्न चाहन्छु।
आजकल दिपिका आउने।
र फेरि हामी अर्को भ्लगमा भेटौँला। Bye, good night.
Don't forget to like and subscribe.